मेरो जन्म लग्न कुण्डलीको बार्हौँ भावमा बुध ग्रह र चौथौं स्थानमा मंगल ग्रह विराजित भएर रहेका छन्। यस्तो अवस्थामा यस्तो ग्रहले मलाई के फल दिन्छ र यदि नराम्रो फल दिन्छ भने त्यसको समाधानको उपाय के हो भनेर एकजनाले मलाई सोध्नु भएको रहेछ। यदि यस्तै युति भएको रहेछ भने यस्तो स्थितिमा तपाईको जननीको अल्पायु मरण हुन सक्दछ अथवा हुन सक्दछ। यदि उहाँको जन्म लग्न कुण्डलीमा उहाँको मृत्यु भावमा अलिकति स्ट्रङ ढंगले ग्रह बसेको रहेछ भने वर्ष तपाईले बाल्यकालमै बढीमा पनि तपाई 18-20 वर्षको हुन्जेलसम्म तपाईको आमाको देहान्त भइसकेको हुनेछ। यस्तो समस्याबाट समाधान लिनको निम्ति कि त तपाईले उत्तर उत्तर फर्केर कि दक्षिण दक्षिणतिर फर्केर सधैँ एउटा दियो बाल्नु पर्नेछ। यदि तपाई उत्तर फर्केर बाल्नुहुन्छ भने कुनै बुधबारबाट सुरु गरेर लगातार 43 दिन बालिदिनुहोस्। यदि तपाई दक्षिण फर्केर बाल्नुहुन्छ भने मंगलबारबाट सुरु गरेर लगातार 43 दिन बाल्नुहोस्। त्यसमा हाल्नुपर्ने सामानमा एउटा दालचिनीको टुक्रा, एउटा अलैँची अथवा सुकुमेलको टुक्रा र कपुर, यति चिजलाई हालेर तपाई लगातार 43 दिन एउटा दियो बालिदिने गर्नुहोस्। यसले यो ग्रहलाई व्यवस्थापन गर्न तपाईलाई धेरै मद्दत पुर्याउनेछ।